नमस्कार, गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक सपोर्टमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ एउटा लेनोभोको थिङ्कप्याड हैन, मोडल चाहिँ कति रहेछ त भन्दाखेरि X270 मोडलको ल्यापटप चाहिँ रिपेयरिङको लागि आएको छ। अब यसमा प्रब्लम के छ एकचोटि अन गरेर हेरौँ। उसले चाहिँ भन्थ्यो, कस्टमरले चाहिँ ए पुरा म्युजिक आउँछ, म्युजिकल साउन्ड छ, ट्यानाना ट्यानाना गर्छ भन्थ्यो। अब अन गरेर हेरौँ न त के रहेछ। पुरा म्युजिकल साउन्ड आउँदो रहेछ हैन। ऱ्यामहरूको अरू अरू ल्यापटपमा चाहिँ ऱ्यामहरू ट्याट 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 गर्ने आवाज आउँथ्यो, यसमा चाहिँ के रहेछ त पुरै म्युजिकल साउन्ड छ। फेरि अफ गरेर अन गरेर एकचोटि हेरौँ न त। पावर स्विच चाहिँ यहाँ रहेछ, अन गरौँ। म्युजिकल साउन्ड टोन छ यसमा। यसको प्रब्लम चाहिँ के के रहेछ त, अब यसलाई एकचोटि चेक गरेर हेरौँ न त। अफ गरौँ एकचोटि। एकचोटि सबैभन्दा पहिला चाहिँ अब ऱ्यामै चेन्ज गरेर हेर्नुपर्ने हुन्छ होइन। अब ऱ्याम पहिला चेन्ज गरेर हेरौँ। DDR4 4 GB RAM रहेछ, योसँग पनि कति 4 GB RAM रहेछ DDR4। यो लगाएर हेरौँ त। यसको पनि फेरि त्यही छ, सेम छ, कन्डिसन सेम छ। ऱ्याम चेन्ज गर्दा पनि कन्डिसन सेम टु सेम भनेपछि ऱ्यामको प्रब्लम होइन रहेछ। बोर्ड त फेरि अन भयो, अन हुन्छ, यसको सबै चल्छ। यहाँतिर पनि बिप साउन्ड आउँछ। किबोर्डको कनेक्सन ठिकै छ, यसको डिस्प्लेको कनेक्सन पनि झिक्यो। एकचोटि त झिलिक्क बत्ती बलेर सेम छ यसको डिस्प्ले। भनेपछि यसको बोर्ड चाहिँ रन छ, बोर्डले काम गरिरहेको छ, चलिरहेको छ बोर्ड चाहिँ, तर डिस्प्ले चाहिँ आउट भएको छैन। एसओसी के छ त, हिट भइरहेको छ। फ्यान पनि घुम्छ एकछिनमा, बढी हिट भएपछि फ्यान पनि घुम्छ। यसको चाहिँ डिस्प्ले पनि एकचोटि झिकेर हेरौँ। यसको चार्जर कहाँ छ? चार्जर ल्याउ त। त्यो ब्याट्रीको कनेक्सन पनि यसको झिकेर कहाँ छ त, यहाँ रहेछ। ब्याट्रीको पनि झिकेर एकचोटि, किनभने ब्याट्री चार्जर ल्याउ त, त्यही हो चार्जर लेनोभो होइन।
सेम प्रब्लम छ। त्यो चार्जरमा एकचोटि झिकेर हेरौँ। यसरी लाइटहरू बलेर पनि च्याप्प सबै डिस्प्ले पनि झिकियो, चार्जरको पनि झिक्यो, ऱ्याम पनि चेन्ज गरियो, सबै थोक गरियो र पनि प्रब्लम सल्भ छैन। त्यही म्युजिकल साउन्ड चाहिँ आइरहन्छ। अब एकचोटि चाहिँ यसको बोर्ड पनि अन छ, बोर्ड चलिरहन्छ र पनि यसको के भएन त भन्दाखेरि ब्याट्री पनि रिसेट गरेर हेरियो, सिमस ब्याट्री पनि रिसेट गरियो, सबै थोक गर्न जति गरियो। अब यसको एउटा उपाय छ, यसको डिस्प्ले चेन्ज गरेर एकचोटि हेरौँ न त। यसको डिस्प्ले चेन्ज गरेर एकचोटि हेरौँ, डिस्प्लेमा प्रब्लम छ कि। यो खाले डिस्प्ले त छैन होला जस्तो छ त हामीसँग त। 14। पहिला पनि चेन्ज गरेको रहेछ, के हो यो त? डिस्प्ले यस्तो पातलो रहेछ नि त डिस्प्ले। यो खाले डिस्प्ले पाउँछ होला र कतै मार्केटमा त यहाँ छैन होला। 30 पिनकै होला यो त, 30 पिनकै जस्तो छ।